भदौरे जेनजी विद्रोहको जगमा हुन लागेको चुनाव घर घरमा लागेको छ। टोली टोली बनाएर मत माग्न आउनेहरूका कुरा सुनिरहेका छन् मतदाता। कोही घर घरै छिर्छन्, कोही गाडीमा हुर्र, कोही हात हल्लाउँदै। तर भोट माग्न आएका उम्मेद्वारलाई न मतदाताले शिक्षाका कुरा गरेका छन्, न त नेताले नै।
उहाँहरूले के भन्नुहुन्छ भने अब ठाउँ ठाउँमा अलि राम्रै ठाउँमा सामुदायिक स्कुलहरू पनि राम्रै छन् होइन, प्राइभेट स्कुलहरूभन्दा सामुदायिक स्कुलहरू पनि राम्रै छ ठाउँ अनुसार। अब जुन नेताहरूले पहल गर्नुभएको छ उहाँ अनुसारको त राम्रै छ। अब यहाँ वास्तै छैन, नेतालाई भोटसँग मतलब छ, यहाँको स्कुलको पढाइ छैन।
जब चुनावको माहौल हुन्छ, मतदाताले नेतासँग माग्ने कुरा भनेको बाटोघाटो, पुल पुलेसा, यस्तै भौतिक विकास। शिक्षाको मुद्दा नेता र तिनका दलको प्राथमिकतामा नै परेको छैन।
सबैभन्दा पहिला त हेर्नुहोस्, जबसम्म अब सबै बोर्डिङहरू जति पनि सरकारी के अरे प्राइभेट बोर्डिङहरू सबै नेताकै आफन्तहरूका मात्रै छन् होइन, अब आसेपासेका छन्। त्यसले गर्दाखेरि अब सार्वजनिक विद्यालय सुधार गर्ने बित्तिकै सार्वजनिक विद्यालयको माग बढ्छ, नेताका आफ्ना भनाउँदा मान्छेहरूका बोर्डिङहरू चल्दैनन् होइन। त्यही हिसाबले पनि उहाँहरू त्यो लेभलसम्म जानुहुन्छ भन्ने सोच छैन सर मलाई।
सामाजिक समानताको आधार शिक्षा हो। सार्वजनिक शिक्षा प्रणाली बलियो भएपछि मात्रै त्यो सम्भव छ। देशमा हुने खाने र हुँदा खानेका लागि फरक शिक्षा प्रणालीको अभ्यास जारी छ। संविधानले शिक्षा अधिकार सुनिश्चित गरेको छ, तर अभ्यासमा शिक्षा नाफामूलक व्यापारको क्षेत्र यथावत छ। कुल बालबालिकामध्ये झन्डै 70% बालबालिका पढ्ने सामुदायिक विद्यालयको सुधार सार्वजनिक शिक्षा प्रणाली बलियो नबनाएसम्म सम्भव छैन। त्यसैले यो विषय चुनावी एजेन्डा बन्नुपर्छ। प्रतिनिधि सभाको चुनाव भनेको नीति निर्माण गर्ने विधायक छनौट गर्ने चुनाव हो। देशले अपनाउने शिक्षा नीति सही बन्यो भने मात्रै देशको अन्य विकास निर्माणका कुराले ठिक बाटो समात्छ। यही दृष्टिकोणलाई मतदाता र उम्मेद्वारहरू समक्ष पुर्याउन सार्वजनिक शिक्षा प्रवर्धन अभियानका अभियन्ताको टोलीले भावी प्रधानमन्त्रीका उम्मेद्वारहरूका क्षेत्रमै पुगेर मतदातालाई सुसूचित गराएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ, नेकपा एमालेका अध्यक्ष केपी ओली, नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई उनीहरू जहाँ जहाँ छन् त्यहीँ त्यहीँ पुगेर जनजीविकाका साझा सवालमा ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँग टोलीले प्रत्यक्ष भेटघाट गर्न नसके पनि उनको टिमका सदस्यसँग लामो छलफल गरेको छ। अधिकांश उम्मेद्वारले सार्वजनिक शिक्षाका सवालप्रति आफ्नो प्रतिबद्धता जनाएका छन्। यो प्रतिबद्धता चुनावको ठ्याक्कै मुखमा आम्ने सामने पर्दा मात्रै हो कि साँच्चै नीतिगत रूपमा नै सम्बोधन हुन्छ, त्यो भने नयाँ बन्ने संसदसँगै देखिँदै जानेछ।